दर्शक पनि हामीसँग एकजना किसान हुनुहुन्छ। उहाँको जमिन यति बेला नदीमा छ, नदीले बगर बनाएको छ। दर्शकबिन, कान्द्रा नदीले। आज उहाँसँग कुराकानी गर्छौँ। धेरै पटक उहाँले भोट हाल्नुभयो, तर पनि नेताले उहाँको आँसु पुछ्न सकेको छैन।
यो ढकियाले केही काम गर्दैन। हेर्नुहोस्, म विरोधी बोल्दैन, यो यसैमा चाहिँ नि एक सिङ्कोभरि काम गरेको छैन नि। हेर्नुहोस्, अब के भन्नु म।
भोट माग्ने बेला नेताहरू आउँछन्, आश्वासन दिन्छन्, तपाईँहरूको यो तटबन्ध लगाइदिन्छौँ, यो के अरे विकास गरिदिन्छौँ भन्छन्। भन्ने बेला जितेर जाँदा खै फर्केर आउनुहुन्न।
मेयर भन्छन् कि हाम्रो चाहिँ नगरपालिकाले कहाँ नदिइसक्ने हो।
भएको छ हाम्रो।
तपाईँहरूले चाहिँ अब गर्लान्, 5 वर्ष गरेनन्, अब गर्नुहुन्छ होला भनेर विश्वासको आधारमा भोट दिनुभयो, तर पनि बजेट छैन, शून्य।
हजुर हजुर, दिएको नै छैन, सुको एक रुपियाँ पनि छैन अहिलेसम्म।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला घोडाघोडी नगरपालिका वडा नम्बर 11 को मुर्गहुवा गाउँमा छौँ। यस गाउँमा लामो समयदेखि कान्द्रा नदीले 45 बिघा जति जमिन कटान गरिसकेको छ। पछाडिपट्टि श्री राम जानकी मन्दिर छ। यस मन्दिरको झन्डै 8 बिघा जमिन कटान गरिसकेको छ। यस क्षेत्रबाट विजयी भएका प्रदेश सांसद, केन्द्रीय सङ्घीय सांसद र वडा सरकार र नगरपालिकाले यहाँ ध्यान दिन सकेको छैन। जनता आज भोट दिएको अनुभूति गर्न सकेका छैनन्। आज जनताले जसरी भोट दिएका थिए त्यसरी उहाँहरूको मलमपट्टि लाग्न सकेको छैन। दर्शकबिन, आज हामी उहाँहरूसँग विशेष रूपमा कुराकानी गरेका छौँ। उहाँहरूका दुःख सुख हामीले मिडियामा राखेका छौँ। यहाँको शुभ नाम?
मेरो शुभ नाम घोडीभरा नगरपालिका 11 रामबहादुर चौधरी मुर्गहुवा।
तपाईँको जमिन कति बगायो नदीले?
मेरो जमिन 2 बिघा जति बगाएको छ सर।
2 बिघा बगायो।
हजुर, ऐलानी पनि थियो, नम्बरी पनि थियो।
नम्बर पनि थियो।
हजुर,
अहिले चाहिँ नम्बरी जमिनको तपाईँहरूले चाहिँ कर तिरिराख्नु भएको छ कि के छ?
कर तिरिराखेका छौँ सर।
कर तिरिराख्नु भएको छ, तर जमिन चाहिँ नदीमा छ।
कर त तिरिराखेका छौँ सर। जमिन चाहिँ पुरै नदीमा छ अहिले,
अनि तपाईँहरूले चाहिँ कर तिरिराख्नु भएको छ राज्यलाई। राज्यलाई अहिले सिंहदरबारको सरकार गाउँ गाउँमा पुगेको छ। वडा अध्यक्षहरू, मेयरहरू, होइन, सांसदहरू हुनुहुन्छ नजिकै, उहाँहरूले भन्नु भएन?
केही पनि भएको छैन सर।
तपाईँहरूले आफ्नो गुनासो पोख्नुभयो,
हामी त पोख्छौँ गुनासो, तर सुनवाई हुँदैन हाम्रो।
सुनाइ हुँदैन।
हजुर,
दर्शकबिन, उहाँहरूको पीडा निकै छ। पटक पटक भोट हाल्नुहुन्छ, तर पनि उहाँहरूको पीडा सरकारले सुन्न सकेको छैन। दर्शकबिन, पछाडिपट्टि श्री रामजानकी मन्दिर छ। यो मन्दिरको केही भाग नदीले बगर बनाएको छ। पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँको शुभ नाम?
वीरेन्द्रलाल थारू।
यो मन्दिर आधा भाग बगायो,
हजुर हजुर, खर्लकै बगाएको हजुरले देखिराख्नु भएको छ।
अनि भोट त पटक पटक हाल्नुभयो होला। यो मन्दिर चाहिँ सरकारले बनायो कि तपाईँहरूले आफै बनाउनु भयो?
आफैले बनाएको, सरकार आफैले बनाएको।
आफै बनाउनु भयो, सबै गाउँले जुटेर
हजुर हजुर, गाउँले उपभोक्ता सानादेखि ठुला सबै वृद्ध बुढा बच्चाहरू सबै मिलेर बनाएको हो, श्रमदानमै बनाएको 2053 सालमा।
श्रमदानमा। कति सालमा स्थापना गर्नुभयो? 2053 साल।
हजुर,
अहिले चाहिँ झन्डै धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो।
अहिले अब यो हेर्नुहोस् त, तपाईँहरू पूजाआजा गर्न पनि अहिले बन्द गर्नुभयो, डरले हुनसक्छ।
बन्द भन्दा पनि हजुरको एकदमै एकदम एकदमै हजुरको यता बर्खाको टाइममा त आउने पनि एकदम डर लाग्छ हजुरको।
अहिले पनि त अब तलबाट काटिसकेको छ, कति बेला यो गिर्ने हो भन्ने पनि डर छ नि त।
हजुर हजुर, त्यो पनि भएर अहिले पनि हजुरको लगभग आधा भाग काटिसकेको छ। यो आज अब आज पनि गिर्न सक्छ, भोलि पनि गिर्न सक्छ बाढी आयो भनेपछि।
अब तपाईँहरूले मत त भोट धेरै पटक हाल्नुभयो विभिन्न पार्टी नेताहरूलाई, होइन, भनेको तपाईँहरूको गुनासो नेताहरूले सुन्न सकेका छैनन्।
नै नै नै, त्योभन्दा पनि हजुरको अहिले हाम्रो यो वडा अध्यक्ष दानसिंह जोगी हुनुहुन्छ, उहाँ 10 वर्षको कार्यकाल उहाँको पुरा हुँदैछ।
10 वर्ष
अब यो भनौँ आउने 2084 उहाँको 10 वर्ष पुग्छ, निरन्तर 10 वर्ष पुग्छ। उहाँले लगातार 2 वर्ष अहिलेसम्म हाम्रो यहाँ यो वार्ड नम्बर 11 को हकमा मुर्गा टोलमा एक रुपियाँ पनि हालिदिनु भएको छैन।
1 रुपियाँ हाल्नु भएको छैन, भोट चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ।
होइन, एक रुपियाँ पनि हाल्नु भएको छैन। दिइरहेका छौँ, दिएरै अहिले उहाँले भनौँ 8 वर्षको एकदम एकदम विश्वासघात भएको छ हाम्रो।
विश्वास, तपाईँहरूको विश्वास, तपाईँहरूले चाहिँ अब गर्लान्, 5 वर्ष गरेनन्, अब गर्नुहुन्छ होला भनेर विश्वासको आधारमा भोट दिनुभयो, तर पनि बजेट छैन, शून्य।
हजुर हजुर, दिएको नै छैन, सुको एक रुपियाँ पनि छैन अहिलेसम्म।
किन हेला गरे होलान्?
अब त्यो त उहाँलाई सोध्नुहोस्।
यसै क्षेत्रबाट मान्यहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ यहाँ आएर अनुगमन गर्नुभएको छ,
अनुगमन पनि गर्नुभएको छ, सब गर्नुभएको छ, तर त्यो मुखले चाहिँ आश्वासन दिनुहुन्छ, काम गरेर देखाउनु भएको छैन।
आश्वासन मात्रै छ।
आश्वासन चाहिँ हजुरको पटक पटक भइरहेको छ।
अनि भोट चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ।
दिइरहेका छौँ अब आशाको भरमा।
के भन्नुहुन्छ सांसदज्यूहरूलाई?
अब हामीलाई जिताउनुहोस्, हामीलाई जिताइसकेपछि तपाईँहरूको यहाँ यो तटबन्धन लगाइदिउँला, नदीले धेरै कटान गरेको छ, अनि यहाँ तटबन्धनको व्यवस्था गरिदिउँला, अनि तपाईँहरूको मन्दिरले जाँदैछ, यो सबै सुरक्षित पारिदिउँला, त्यस्तो खालको हजुरको सपना देखाउनुहुन्छ।
सपना देखाउनुहुन्छ। अब के भन्नुहुन्छ उहाँहरूलाई?
अब के भन्नु, अब निवर्तमान आउने चुनावमा, अब भनौँ आउने चुनावमा अब जति जोगी आए कानै चिरेको, अब के भन्ने, अब त्यसभन्दा अब को आउँछ थाहा भएन, अब चिन्नु पर्ला मान्छेलाई।
मान्छे चिनेर भोट दिनुहुन्छ।
हजुर हजुर
अझै बाँकी छ केही वर्ष, उहाँहरूलाई चाहिँ अब यसमा बजेट
हजुर, छ बाँकी छ, आशा छ गरिदिनुहुन्छ भन्ने। अझै
भोट माग्दाखेरि मात्र नेताहरू आउनुभयो, तर चाहिँ
उसरी त हजुरको पुरा प्रत्येक दिन यहाँ हजुरको मिटिङ भेटघाट गरिरहेको हुनुहुन्छ उहाँहरू।
त्यसपछि फर्केर आउनु भएन।
नाइ, त्यसपछि फर्केर आउनुहुन्न साँच्चै।
साँच्चै हो,
अहिलेसम्म हजुरको हाम्रो खडक राउत एकचोटि फर्केर आउनुभएको छैन यो ठाउँमा,
खडक राउत मेयर साहब पनि आउनु भएको छैन स्थानीय सरकारबाट।
आउनुभएको छैन। अनि स्थानीय सरकारबाट अनि हजुरको त्यो गुलिया पनि आउनुभएको छैन, अनि हजुरको खडक राउत पनि अहिलेसम्म आउनुभएको छैन,
यसै क्षेत्रबाट तपाईँहरूको चाहिँ प्रदेश सांसद खुसीराम चौधरी, गङ्गाराम चौधरी मान्य सङ्घीय हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छैन।
आउनुभएको छैन, आउनुभएको छैन। यहाँको हाम्रो फोटो सबै हामीले खिचेर उहाँको धेरै पनि देखाइसक्यौँ, आउनुभएको छैन। पहिला एकचोटि ममता चौधरी चाहिँ आउनुभएको थियो।
चन्द्रबहादुर चौधरी को विषयमा त सर प्रत्येक वर्ष पर्छ पर्छ परिरहेछ भन्ने कुरो आउँछ। पोहोर साल पनि लगभग हामीले 800 मिटर सर्वे गरेका थियौँ, माथिबाट कुन मन्त्रालयबाट आउनुभएको थियो। तर अहिले पनि हजुरको जनताको तटबन्ध कार्यक्रम त्यो महेन्द्रनगर अफिसबाट पनि आउनुभएको थियो, उहाँ सरहरूले पनि 750 मिटर सर्वे गरेका छौँ। अब हुन्छ कि हुँदैन, अब सर्वे त प्रत्येक वर्ष गरेर जानुहुन्छ तर काम चाहिँ हुँदैन। वर्षेनी चाहिँ हजुरको 35-40 मिटरभित्र काटिराखेकै छ, गाउँतिर पसिराखेकै छ। अब यतातिर भाग हेर्दाखेरि तपाईँको लगभग 30-35 बिघा नम्बरी आबादी गरेर अब ऐलानी गरेर यहाँ काटान गरेको छ। यतातिर तलतिर मन्दिरको ठ्याक्कै तलतिर त्यो त्यहाँको बस्ती नै डरले पर सरिसकेको छ। त्यही भएर अब यतातिर पनि भइरहेको छैन, तटबन्ध भएन। यतातिर पुरै आबादी जमिन नम्बरी जमिन भनौँ बालुवै बालुवा गरिदिएको छ, बगर बनाइदिएको छ। यहाँ अब त्यतिकै बालुवा मात्रै छ। अनि यतातिर पनि हजुरको मन्दिर पुरै आधा गइसकेको छ। यसको लागि हामी पनि 2-4 वर्ष चाहिँ दुई तिनचोटि त म पनि धनगढीतिर गएको थिएँ, सिँचाइ डिभिजनतिर यो तटबन्धनको लागि फाइल पनि पेस गरेका थियौँ, तर त्यसको पनि केही सुनवाई भएन। अब नेताहरूलाई के भन्ने, अब भोट माग्न आउँदाखेरि त उहाँहरू विकासको कुरो गर्नुहुन्छ, जसरी पनि यहाँ हाम्रो यहाँ जुन भएको घटनालाई हेर्नुहुन्छ र दुखेसो पनि पोख्नुहुन्छ। हामी जसरी पनि जितेर गएपछि तपाईँहरूको यो समस्या समाधान गर्छौँ भन्ने कुरो गरेर जानुहुन्छ, तर पछि गएर भुल्नुहुन्छ, बिर्सिनुहुन्छ, यो ठाउँै नै गाउँलाई नै बिर्सिनुहुन्छ। अब लगभग अहिले नम्बरी मात्रै हजुरको 20 देखि 25 बिघासम्म कटान गरिसकेका छ। अनि ऐलानी पनि छ, ऐलानी पनि हजुरको कर तिरिरहेछौँ। ऐलानीको हजुरको केही नभए पनि 15-20 बिघा जति ऐलानी छ, त्यो पनि गइसकेका छ। लगभग दुइटै जोडेर त्यही 40-45 बिघा जति। हजुरको यो सामुदायिक एरिया पनि धेरै कटान बढी गरिसकेका छ। यो श्रीराम जानकी मन्दिरको जग्गा मात्रै 8.5 बिघा कटान गरिसकेका छ। पनि हजुरको हाम्रो यहाँ चाहिँ एकदमै यो वाडामै सबभन्दा न्यून बजेट पठा दिने, अनि त्यसमा पनि हाम्रो यसपालि त पोहोर साल र यो साल त बिल्कुल शून्य, 5 पैसा एक सुक्यो पनि बजेट हालेको छैन। हाम्रो परेको बजेट पनि 4-5 लाख कति थियो, त्यो पनि कटाइदिनु भयो। पोहोर साल पनि परेन, यसपालि पनि छैन। अनि बाटो पनि हजुरको हाम्रो यतातिर कच्ची बाटो छ। अब त्यो बाटो त निर्माण गर्यो बेरोजगारलाई राखेर 3 वर्ष पहिले, त्यो बाटो पनि तपाईँको ग्राइबिल भएको छैन। त्यो बस्ती पनि त्यहाँ बसिसकेको छ, त्यही पनि त्यहाँ हिँड्ने जाने बाटो पनि एकदम नराम्रो छ, त्यो भनौँ कच्ची छ, बर्खायाममा हिलो हुन्छ, आउन जान नै गाह्रो हुने।
मेरो नाम यमराज गिरी। सर, यो नदीले धेरै कटान गरिरहेको छ, हाम्रो मुर्गहुवा गाउँ धेरै उसमा परिरहेको छ। नेताहरूले आजसम्म कसैले केही पनि गरेको छैन।
हामीहरू पीडित भएर एकदम बसिरहेछौँ। पटक पटक तिनीहरूलाई आग्रह गर्दा पनि तिनीहरू हेर्न पनि आउँदैन। के भयो, कस्तो भयो, कहाँ के कस्तो भयो, जनताहरू के गरिरहेछन् तिनीहरूलाई भनेर आजसम्म कोही नेता पनि हेर्न आउँदैन। लगभग 40-45 बिघा जति जमिन कटान गरिसकेको छ। मेरो त अब खासै धेरै पनि छैन, ल अलिकति काटिहाल्यो, आधा जति काटेको छ। हजुर, कर चाहिँ तिरिरहेछौँ हामीले। गराएको सर, सबैलाई जानकारी गराएको, हेर्न कोही पनि आउँदैन। आउँछन्, हेर्न आउँछन्, बजेट पर्छ मात्रै भन्छन्, आजसम्म एउटा बजेट पनि परेको छैन। प्रोसेस के छैन। वडा अध्यक्षले त अब भन्नुपर्दाखेरि वडा अध्यक्षले त्यो गाउँमा एउटा बजेट पनि हालेको पनि छैन, यो गाउँतिर फर्केर पनि हेरेको छैन। उहाँहरूलाई पनि हामीले के पहल गर्न चाहन्छौँ, आएर हेरिदिनु पऱ्यो, हामीलाई अलिकति बजेट हाल्नु पऱ्यो भनाइ छ। अब वडामा के छ भने वडाले पनि अलिकति गरिदिनु पऱ्यो नि, वडाले पनि पहल गरिदिनु पऱ्यो, वडाबाट कति बजेट आउँछ त्यो दिनु पऱ्यो। वडाले आएको बजेट वडाले उतैतिर कटाइदिइसक्यो भने त हामीले पनि त अलिकति पीडितमा हुन्छौँ नि त। वडाले कटाइदियो भने त्यो बजेट हाल्दाखेरि पनि अलिकति हामीलाई सास ऊ हुन्छ नि त।
परदेशु चौधरी। वर्षेनी यो कान्द्रा नदीले हाम्रो खेतीयोग्य जमिनहरू बगाइराखेको छ। सबभन्दा समस्या हाम्रो यही छ। धेरै पटक हामी घचघच्यायौँ सर, प्रत्येक साल हामी त्यो निवेदन दिन जान्छौँ, धनगढी पुग्छौँ, महेन्द्रनगर पुग्छौँ, सभासदहरू, सांसदहरू अनि हाम्रा त्यो नगर प्रमुख लगायत यो हाम्रो वडा अध्यक्षहरू भोट माग्न त आउँछन्, तर हामीलाई फर्केर पछि हेर्दैनन्।
परशुराम चौधरी। हाम्रो ऐलानीर नम्बरी गरेर 45 बिघा जति काटेको छ सर। भोट माग्ने बेला नेताहरू आउँछन्, आश्वासन दिन्छन्, तपाईँहरूको यो तटबन्ध लगाइदिन्छौँ, यो के अरे विकास गरिदिन्छौँ भन्छन्, भन्ने बेला जितेर जाँदा खै फर्केर आउनुहुन्न।
दानसिंह जोगी। यहाँ चाहिँ हेर्नुहोस् 11वटा ठोक्कर बनाए, 2 ठोक्कर त मुर्गहुवामा हो हजुर सुरुमा, अनि चाहिँ तटबन्धन लगायो अम्बासामा, सिसैयामा, यता सब सुधार भयो। अब नदी हो हेर्नु, ठुलो नदी हो। अहिले चाहिँ के हो, वडाबाट चाहिँ यो नपुग्ने भयो रकम। त्यहाँसम्म पहिला प्रदेश चाहिँ भन्दा भन्दा त्यो पनि नै अहिले चाहिँ लम्के यो चुरे रासपट्टि चाहिँ उहाँ पनि हेर्नुहोस् लेखेकै लेखेको छु म, हेर्नुहोस् उहाँ पनि सुनवाई गर्नुभएको छैन। हेर्नुहोस् आउँछन्, सर्वे गर्छन्, जान्छन्। उनलाई त भने हो यो चाहिँ यहीँको छन् हाम्रो खुसीराम चाहिँ चौधरी प्रदेशको, सुन्दैनन्, केही गर्दैनन्, हाँ भन्छन्, मेयर भन्छन् कि हाम्रो चाहिँ नगरपालिकाले कहाँ नदी सक्ने हो, अनि भन्नुहोस् उहाँ चुरे लम्की चुहा त्यस्तो भन्छन्। अनि अब म के गरिदिउँ हजुर, गर्नसम्म त गरेँ मैले, लगाउन पनि लगाएँ पहिला। हेर्नुहोस् योभन्दा अगाडि त पहिलाको चाहिँ त्यो कार्यकालमा त धेरै गरिदिएँ हेर्नुहोस् हजुर। अब के गर्ने, यो नदी त नदी हेर्नुहोस्, यहाँ मात्रै होइन हेर्नुहोस्, 9 वडा 10 नम्बर वडा यो गेरा 12 पुरै हो यो हेर्नुहोस्, हैरान छौँ हामी। चाहिँ बजेट पनि यति ठुलो ठुलो हेर्नुहोस्, अब चाहिँ वडामा 50 लाख मात्रै चाहिँ दिन्छन्, 50 लाख। अब 50 लाखले चाहिँ यो के गर्ने हो यस्तो चाहिँ समुद्रलाई। केन्द्र प्रदेश अब आएको थिए अस्ति, हेरे गए। गङ्गाराम चौधरी यता जाने त्यो पानी पनि खान आउँदैन। एउटा कुरामा पनि विरोध बोल्यौँ, यो ढकियाले केही काम गर्दैन हेर्नुहोस्, म विरोधी बोल्दैन यो यसैमा चाहिँ एक सिङ्कोभरि काम गरेको छैन नि हेर्नुहोस्। अब के भनिदिउँ म, यो रोड चाहिँ डौरी डौरी चाहिँ रोड फिटिङ गर्दैछु म अनि हुँदैछ कालो पट्टी 9 किलोमिटर आफ्नो घेराभरि म जिम्मेवारी छु, बाँकी म जान्दैन हेर्नुहोस्।
गरिदिनु भयो
बजेट छैन भन्छन्, 50 लाख छ हेर्नुहोस् दिएछन्, फेरि अहिले चाहिँ केही वास्ता पनि छैन। भोलि म बवाल गर्नेवाला छु वर नगरमा। नै सामान्य नै भएको हाँ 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 भन्छन्, बस सिद्धियो, बस त्यति हो। हुन्छ, सबै हुन्छ, यो नदी कहाँ सक्ने हो रे, नगरले कहाँ सक्ने हो। अब उनीहरू त भन्छन् अब गराइदिउँला गराइदिउँला, सबै आउँछन् हेर्नुहोस्, सबै आए हेरे फोटो खिचे गए, बस सिद्धियो, त्यति हो। अब यस्तो नदीलाई चाहिँ म कहाँ सक्ने हुँ? पहिला त गरियो, तटबन्धन गराएँ हेर्नुहोस्, धेरै गरेँ हेर्नुहोस्, धेरै गरेँ हेर्नु। यो होइन सिसैया पुरा जोगाएँ, अम्बासा जोगाएँ, मुर्गहुवा दुईवटा ठोक्कर मात्रै हालेँ। त्यो नदी पनि कहिले 5को वरामा जान्छ, कहिले यता आएर ठोक्छ हेर्नुहोस्, यहाँ कोन्डो बनाएछ। अहिले सिधै मन्दिर सिधै मन्दिर सिधै त डुलो पारिदिएछ, बल्ल बल्ल फेरि सिधो गयो हेर्नुहोस्, यस्तो गर्छ त्यो नदी।
सांसद गङ्गाराम चौधरी हुनुहुन्छ, यहाँलाई स्वागत छ सांसदज्यू।
धन्यवाद धन्यवाद।
घोडाघोडी 11 नम्बरमा अहिलेसम्म धेरै सांसदहरू विजय भएर जानुभयो, अहिलेसम्म बजेट पर्न सकेन। झन्डै 45 बिघा जमिन नदीमै बगर भएको छ, बालुवा भएको छ, अहिलेसम्म हुन सकेन। तपाईँहरूलाई पनि चाहिँ यसै काम गर्नुहोला भनेर चाहिँ नयाँ पार्टी भनेर एउटा चाहिँ नयाँ सांसद भनेर विजय गराउनु भयो, तर पनि जति जोगाए कारै चिरेका भन्छन् त जनताहरू।
ए त्यस्तो होइन, यो पालि हाम्रो यो सांसद कोषको बजेट रकम त्यहाँ जुन सांसद कोष विकास क्षेत्र भने त अब छुट्याएको छैन होइन, त्यो योजना मार्फत घोडाघोडी नगरपालिकाको 1 करोड बजेट मध्ये
हजुर
हामीले 50 लाख मुर्गहुवामा अनि 50 लाख सिसैयाको त्यो मन्दिर नजिकै जहाँ त्यो कन्द्र कटानीमा राखेका छौँ।
हजुर।
थोरै अब वन मन्त्रालयबाट पनि केही रकम थप गर्ने हाम्रो योजना रहेको छ। यसपालि त्यो सर्वे हाम्रो जनता तटबन्ध के भन्छन् हाकिम साहबहरू आएर इन्जिनियरहरू आएर पनि सर्वे गरेर गइसक्नु भएको छ। त्यो काम अब सुरु हुन्छ।
धेरैचोटि सर्वे हुन्छ, काम हुँदैन, सर्वे मात्रै हुन्छ। सांसदजीहरू काम
नै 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 त्यो बजेटै छुट्याइसकेको छ, त्यसमा
अब कहिलेबाट काम सुरु हुन्छ मान्य सांसदज्यू?
बजेट छुट्याइसकेको छ। भलमन्साजी सहित हाम्रो अनुगमनमा हाम्रो के भन्छन् त्यो जनता तटबन्धको योजना एकदम तयार छ। अलिकति त्यो पानीको लेभल मात्रै नघटेर हो। अब मलाई लाग्छ यो माघ महिनाभित्रैदेखि काम सुरु हुन्छ त्यहाँ।
त्यसो भए जनताले चाहिँ विश्वस्त चाहिँ
एकदम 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 त्यो ढुक्क भयो हुन्छ,
झन्डै मन्दिरकै श्री राम जानकी मन्दिरकै 8 बिघा जमिन र अन्य जनताहरूको 45 बिघा दुईटा।
ढुक्क भयो हुन्छ, त्यहाँ काम सुरु हुन्छ। हो श्री त्यहाँ राम जानकी मन्दिर नजिकै पनि छ बजेट हाम्रो, र त्यहाँ मुर्गहुवाको दुइटै ठाउँमा छ।
अब जनताले कर तिरिरहेका छन्। अब सांसदज्यूहरूले चाहिँ झन्डै 2 वर्ष पुग्न लाग्यो होइन, अहिलेसम्म चाहिँ बजेट पर्न सकेन, कारण के किन पर्न सकेन सांसदज्यू?
हजुर, अब बजेट यस्तो हो कि हामी पनि बजेट माग गर्ने हो मन्त्रालयमा। मन्त्रालयमा बजेट माग गर्दाखेरि तपाईँ 3 करोडभन्दा तल बजेट पाउनुहुन्न भनेर जानकारी आउँछ हामीलाई। अनि योजना त हामी सबै ठाउँमा दिन्छौँ, सबै मन्त्रालय अन्तर्गत योजनाहरू दिन्छौँ।
हजुर।
सबभन्दा विशेष मैले प्राथमिकता नै नदीमा दिएको छु, तटबन्धकै दिएको हुनाले यसपालि चाहिँ गत वर्ष हाम्रो परेन होइन, यस वर्ष चाहिँ परेको छ। अब यस वर्षको योजना चाहिँ तैपनि अब सरकारसँग बजेट छैन, मिलाएर दिइहाल्छ। अब यो पालि 1 करोड बजेट चाहिँ दियो, त्यसको लागि अब सरकारलाई धन्यवाद।
त्यसो भए जनता चाहिँ अब चाहिँ जनता बच्छन् होइन, जनता बच्छन्, जनताका खेतहरू अब बग्दैनन्।
हजुर एकदम एकदम। ए बग्दैन बग्दैन हजुर,
अन्तिममा के भन्नुहुन्छ?
काम गरिरहेछ हामीले। अन्तमा अब जुन के भन्छन् तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसको लागि जानकारी गराउनु भयो, सचेत गराउनु पर्छ होइन। र म विशेष गरी अब जनताहरूलाई हाम्रो त्यो मुर्गहुवाको अनि कन्याको लगायत ग्याराका जनताहरूलाई पनि राम्रोसँग अनुगमन गरेर काम गराउनु होला भन्ने आशा र अपेक्षा राख्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। धन्यवाद।